दर्शक महानुभावहरू, नेपालमा खेलाडीले खेलेको पुरस्कार तथा खेलको पारिश्रमिक नपाउने कुराहरू बेला बेलामा सुन्दै आइरहेको छ। त्यसो त नेपाल टी20 लिगका खेलाडीले अझै पैसा पाएका छैनन्। यो खेल 3 वर्ष अगाडि सम्पन्न भएको थियो। आज हामी यसैको सेरोफेरोमा रहेर हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। नेपाल टी20 लिगको पैसा अहिलेसम्म दिएको छैन क्यानले। अब हामीले कुरा उठाउँदा कसैले नसुन्ने, जिम्मीले भनेपछि मात्र आँखा खोलेको त होइन होला। यो एक खेलाडीले पोखेको दुखेसो हो। नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 को पुरा पैसा नपाएपछि न्युजिल्यान्डका क्रिकेटर जिम्मी निसमले पोखरा एभेन्जर्सको इन्स्टाग्राममा तिम्रा खेलाडीलाई पैसा देऊ भन्दै कमेन्ट गरेपछि त्यसले निकै चर्चा पायो। त्यसपछि एक नेपाली खेलाडीले 2079मा भएको नेपाल टी20 लिगको पैसा अझै नपाएको र कसैले नसुनेको गुनासो गरेका छन्। 2079को पौषमा नेपाल क्रिकेट संघ क्यानले पहिलो संस्करणको नेपाल टी20 लिग क्रिकेट आयोजना गरेको थियो। सो प्रतियोगिता सकिएको 3 वर्ष बितिसक्दा पनि न विजेताले पुरस्कार रकम पाएका छन् न खेलाडीहरूले नै पारिश्रमिक पाए। बारम्बार कुरा उठाउँदासम्म नपाएपछि अहिले खेलाडीहरू मौन बस्न बाध्य छन्। पैसा नपाएको कुरा उठाउँदा कारबाहीमा पर्ने डर समेत खेलाडीहरूलाई छ। क्यानले लिगको कमर्सियल र स्ट्राटेजिक राइट्स भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएको थियो। लिगमा फिक्सिङको आरोप लागेपछि 73 स्पोर्ट्सका जतिन अहलुवालिया प्रतियोगिता चलिरहँदा बीचमै भारत भागेका थिए। प्रतियोगिता बीचमै रोकिने स्थिति बन्यो। त्यसपछि क्यानले नै खेलाडीहरूको पारिश्रमिक दिने प्रतिबद्धता जनायो, तर खेलाडी र विजेताले भने अहिलेसम्म पुरस्कारको रकम पाउन सकेका छैनन्। लिगका दौरानमा सम्झौता अनुसार पारिश्रमिक नपाएपछि खेलाडीहरूले खेल्न अस्वीकार गरेका थिए। त्यसपछि क्यानले फ्रेन्चाइज टिमहरूले नदिए खेलाडीलाई बाँकी रकम आफूले उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि खेल भएको थियो। प्रतिबद्धता पत्रमा तत्कालीन सहायक लिगको एक टिम काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्ल, क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल र टुर्नामेन्ट डाइरेक्टर तथा जनरल म्यानेजर वृत्तान्त खनालले हस्ताक्षर गरेका थिए। 6 महिनामा सबै रकम दिने प्रतिबद्धता जनाएको क्यानले 3 वर्ष बढी समय हुँदासम्म खेलाडीहरूलाई पैसा दिन सकेको छैन। क्यानको म्यानेजमेन्ट कमजोरीका कारण खेलाडीहरूले अहिलेसम्म पैसा नपाएको तत्कालीन समयका क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल बताउँछन्। लिगबाट क्यानले 2.25 करोड फाइदा कमाएको छ। क्यानले आफै फाइदा गरेको छ। साधारण सभाले नै म्यान्डेट दिइसकेपछि खेलाडीहरूलाई पैसा दिन कुनै पनि कानुनी अवरोध हुँदैन। उनी भन्छन्, क्यानले खेलाडीहरूलाई अन्याय गरेको हो। लिगमा काठमाडौँको कप्तानी गरेका ज्ञानेन्द्रले क्रिकेटबाट सन्यास लिएको पनि 2.5 वर्षभन्दा बढी भइसक्यो। उनी प्रशिक्षक हुँदै अहिले प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समानुपातिको बन्द सूचीमा परेका छन्। तर उनले खेलेको पैसा अझै आएको छैन। पटक पटक ताकेता गर्दा पनि पैसा नपाएको ज्ञानेन्द्र बताउँछन्। कति लड्नु कति भन्नु, उनी भन्छन्। अरू खेलाडीहरूलाई तर्साउने रहेछ, उनीहरू बोल्दैनन्। अहिलेको क्यानले दिन मिल्दैन भन्छ, पहिलाले दिने नाम लिँदैन। पुरा पैसा नपाउनेमा काठमाडौँ नाइट्स र फार वेस्ट युनाइटेडका खेलाडीहरू रहेका छन्। काठमाडौँका खेलाडीहरूले नेपाल टी20 लिगको बाँकी रकम उपलब्ध गराउन क्यानलाई पत्र लेखे। खेलाडीहरूले पाउनुपर्ने रकम नपाउँदा आर्थिक रूपमा अप्ठ्यारोमा परेको भन्दै 15 दिनभित्र बाँकी रकम उपलब्ध गराउन माग गरे। खेलाडीले पैसा नपाएको विषय उठेपछि क्यानले उक्त एजेन्डा साधारण सभामै पेश गर्यो। 2081 साल असोज 11 र 12 गते पोखरामा भएको साधारण सभाबाट नेपाल टी20 लिग खेलेका खेलाडीहरूको बाँकी रकम क्यानले आफैले तिर्ने एजेन्डा पारित गर्यो। तर साधारण सभा सकिएको 1.5 वर्षभन्दा बढी समय हुँदा समेत खेलाडीहरूले अझै पैसा पाउन सकेका छैनन्। साधारण सभाबाट निर्णय भए पनि कुन खेलाडीले कति रकम पाउने भन्ने बारे लिस्ट नआउँदा ढिलाइ भएको क्यानका कोषाध्यक्ष पदम खड्काको तर्क छ। कुन कुन खेलाडीलाई कति दिने लिस्ट मगाएका छौँ, अहिलेसम्म आएको छैन, उनी भन्छन्। सबै मिलाएर चैत्रसम्म दिन्छौँ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि आगामी बोर्ड बैठकबाट खेलाडीको पैसा दिने प्रतिबद्धता जनाएका छन्। विजेतालाई पुरस्कार नदिएको 73 स्पोर्ट्सले क्यानलाई पनि सम्झौता अनुसार पैसा दिएको छैन। क्यानले 8 वर्ष लिग आयोजनाका लागि 33 करोड रुपियाँ पाउने गरी 73 स्पोर्ट्ससँग सम्झौता गरेको थियो। तर उक्त सम्झौता क्यानले पहिलो वर्षमै रद्द गर्न बाध्य भयो। क्यानले पहिलो वर्ष 3 करोड 90 लाख पाउनु पर्नेमा 1 करोड 20 लाख मात्रै पायो। त्यसपछि क्यानले 2079 फागुन 14 गते सुर्खेतमा भएको वार्षिक साधारण सभाले सम्झौता रद्द गर्ने, बाँकी रहेको रकम असुल गर्न आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउन केन्द्रीय कार्य समितिलाई जिम्मेवारी दिएको थियो। तर अहिलेसम्म क्यान कानुनी प्रक्रियामा अघि बढेको पाइँदैन। क्यान र सम्झौता पत्रको 21 नम्बर बुँदामा यो सम्झौता भारतीय कानुन अनुसार भएको उल्लेख छ। सम्झौतामा कुनै विवाद भएमा र 15 दिनभित्र समाधान नभएमा भारतको कानुन अनुसार नयाँ दिल्लीमा विवादको निरूपण गरिने व्यवस्था गरिएको छ। सोही कारण पनि क्यानलाई कानुनी लडाईँ लड्न सहज नभएको देखिन्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।